से प्यार औवा औवा। 33 लेभलको आइडी लिएर आएको छ खुसबु, कसलाई देखाएकी हो? मलाई 56 जनाले माया गर्नुभएको छ अहिलेसम्म। घन्टेहरू। घन्टेहरूको कामै छैन। फेरि एमालेका यहाँ यति आएका छन् तर ट्याप ट्यापै गर्दैनन्। सबले ट्याप ट्याप र लाइभ सेयर गरौँ त ल एकचोटि। म खाना खाँदैछु क्या। यो घन्टे ग्याङहरूको छ नि दिन गयो अब। बाख्रा चोर कुखुरा चोर हो। अब तिमीहरूको बालेन तेलीलाई हातकडी लगाउने हो। पहिला रविलाई अनि बालेनलाई, अरू त भइहाल्छन्। बुझ्यौ नि तिमीहरूले? यो फिटम्यान भन्ने भिजिलान्ते कुन दुनियाँमा बस्छ? यो पकिटमारलाई एकचोटि सेयर गरेर रवि दाईसँग आइज अरे भन। यो खाते फिटम्यानलाई।
त्यहाँ मजाले चाहिँ खरो तरिकाले चाहिँ उठान गर्नुपर्छ। एजुकेसन मिनिस्टर त हाम्रा महावीर पुनै हुन्, होइन? महावीर पुन बाहेकको अब सुमना श्रेष्ठ एकदम राम्रो अब थिइन्, अब उनी अब आफ्नै कारणले गर्दाखेरि अब गइहालिन्, छुटिहालिन्, होइन? त्यसकारण शिशिर खनाल पनि अब अनुभव पनि छ, उनको पनि राम्रै छ। कृषि मन्त्री अमरेश सिंह हुनुपर्छ भन्नुभएको छ। कृषि मन्त्री अमरेश सिंह, यहाँ हाम्रो एकजना साथीले अमरेश सिंहलाई यहाँ के बनाउनुपर्छ भनेर यहाँ सिफारिस गर्नुभएको थियो, मलाई यहाँ भन्नुभएको थियो। यो ल्यान्ड रिफर्म मिनिस्टर चाहिँ, यो भूमि सुधार मन्त्री चाहिँ कृषि तथा भूमि सुधार त हो नि, अमरेश कुमार सिंह भनेर यहाँ सिफारिस गर्नुभएको छ। यो एकदम ठिक छ। भूमि सुधार मन्त्री भनेपछि कृषि तथा भूमि सुधारै त हो नि, होइन? अमरेश कुमार सिंह चाहिँ ठिक छन्, यो चाहिँ हुनसक्छ। विमल पोखरेल प्राइम मिनिस्टर त बालेन्द्र शाह, अब त्यसमा त कुनै शङ्कै रहेन नि अब त।
गृहमन्त्री को हुन्छ भन्नुभएको छ। गृहमन्त्री चाहिँ अहिलेको संसदमा सबैभन्दा बढी योग्य पात्र भनेको चाहिँ रवि लामिछाने हुन्। अब रवि लामिछाने बन्न चाहन्छन् चाहन्नन्, पार्टीले बनाउँछ बनाउँदैन त्यो भन्न सकिन्न, के गर्छन् होइन। त्यसकारण योग्य पात्र चाहिँ रवि लामिछाने देख्छु मैले अहिलेसम्म। अब त्यो बाहेक अब हेर्नुपर्छ अगाडि के हुन्छ। ज्ञानेन्द्र शाही त अब प्रतिपक्षमा बोल्ने मान्छे नि त चाहियो नि। हर्क साम्पाङ, ज्ञानेन्द्र शाही प्रतिपक्ष हुन्। प्रचण्ड, सञ्चार मन्त्री त जगदीश खरेले भइहाल्छन् नि। सञ्चार मन्त्री जगदीश खरेले हुन्छन्, त्यो सम्भावना देखिन्छ। दुई तिहाई आउने सम्भावना एकदमै धेरै छ, 90% भन्दा बढी छ। दुई तिहाई आउने सम्भावना एकदमै धेरै छ, 90% भन्दा बढी छ दुई तिहाई आउने सम्भावना। किनभने अहिलेसम्म 69 सिट जितिसकेको छ रासोपाले, अहिलेसम्म 69 सिट जितिसकेको छ र 54 सिटमा अग्रता कायम गरेको छ रासोपाले। त्यो हुँदाखेरि तपाईँको 120, यो 54मा पनि मतान्तर एकदमै धेरै छ। त्यो हुँदाखेरि 120 सिट, 25 सिट जस्तो प्रत्यक्षमै आउने लगभग स्योर भयो। अब 120 सिट त कट्ने लगभग स्योरै भयो होइन। 74 जित्यो भन्नुभएको छ, 74 जित्या छैन, अफिसियल्ली जित्या छैन। अब त्यो कतै मत चाहिँ बढी आएको होला, तर अफिसियल्ली चाहिँ निर्वाचन आयोगले चाहिँ 74 भनेको छैन है। अहिलेसम्म 69 चाहिँ अफिसियल्ली घोषणा भएको चाहिँ 69 सिट छ। अब यो यताबाट 100 सिट, 123-24 सिट आउने सम्भावना देखियो। अब यता समानुपातिकको मत पनि म नयाँ अपडेट गर्छु है, अहिले कति आएको छ। ल, समानुपातिकको मत पनि अहिले अत्यन्त राम्रो रहेछ। अब रासोपाको तपाईँको 8,70,220 मत गनिसकेको रहेछ समानुपातिकको अहिलेसम्म। त्यसमा रासोपाको 4,46,350 मत आएको छ। त्यो भनेको चाहिँ 51.29% हो। अब 51% भनिसकेपछि अब राप्रपा पनि राष्ट्रिय पार्टी बन्ने सम्भावना देखियो, श्रम संस्कृति पनि राष्ट्रिय पार्टी बन्न सक्ने सम्भावना चाहिँ छ। त्यसकारण 58देखि 60 सिट आउँछ। 60 सिट चाहिँ तपाईँको समानुपातिकबाट पनि आउने देखिन्छ अहिलेसम्मको मत परिणाम हेर्दाखेरि। त्यसो गर्दाखेरि चाहिँ तपाईँको दुई तिहाई अब 184 सिट पुग्छ। कथम कदाचित 184 सिट पुगेन भने पनि 180 सिट चाहिँ आरामले आउँछ। राजु पाण्डेलाई धेरैले गृहमन्त्रीको रूपमा हेरेका छन् हेर्नलाई, तर मैले चाहिँ त्यो सम्भावना अलिक कमै देख्छु। रक्षा मन्त्रीसम्म चाहिँ राजु पाण्डे रक्षा मन्त्री चाहिँ हुन सक्छन् है। रक्षा मन्त्रीको सम्भावना बढी छ राजु पाण्डेको। अमरेश सिंहको तपाईँले के यो मत सोध्नुभयो हो कति आयो भनेर? गणेश कार्कीको के होला भन्नुभएको छ। गणेश कार्कीको त मैले हेर्नुपर्छ यार। मनिष झा पनि अब आगामी मन्त्री हुन्, तर मनिष झा चाहिँ कुन मन्त्री भन्दा बेटर होला जस्तो लाग्छ भने मनिष झा चाहिँ अब हामीले भनेर हुने होइन, होइन, त्यही हो। सहरी विकास मन्त्री बन्न सक्छन् मनिष झा, सहरी विकास मन्त्री बन्न सक्ने सम्भावना देख्छु मैले मनिष झाको चाहिँ। सागर ढकाल खानेपानी मन्त्री, यदि मन्त्री बन्यो भने खानेपानी मन्त्री बन्ने हुन् सागर ढकाल। राजीव खत्रीलाई कुन पद दिँदा ठिक होला भन्नुभएको छ। अब राजीव खत्रीलाई अब सुरुमा चाहिँ अब सांसदै बन्दा ठिक होला होइन, सांसदकै पद दिँदा ठिक होला। मन्त्रीकै पद सबैलाई मन्त्री त पुग्दैन होइन, भएका सांसदहरूमध्ये योग्य व्यक्ति विज्ञ व्यक्तिहरू मन्त्री हुने हो, त्यसकारण सबैलाई मन्त्रीको पद त पुग्दैन। अब हाम्रो संविधानले 25 जनाभन्दा बढी मन्त्री बनाउन नदिने भनेको छ, त्यो पनि रासोपा त अझ परिवर्तन गर्ने पार्टी हो, त्यति धेरै मन्त्री पनि नबनाउला, 15-16 हजार भन्दा बढी मन्त्री चाहिँ बनाउँदैन होला जस्तो लाग्छ मलाई। त्यसकारण सबै मन्त्री बन्दैनन्, अब उनीहरूलाई चाहिँ सांसदको पद दिने हो।